समातिन् प्याक प्याक।
कस्तो लागिरहेछ? मेरो अझै इङ्गेजमेन्ट हुन लाग्छ छैन। गाइस, बुङ्गुरको मासु चाहिँ पाकिसकेको छ। घरमा छोरा मान्छे भएर नभए धेरै फरक हुँदो रहेछ। यहाँ भेनाको हात धुने उमेरमा यहाँ दिदीको हात धोएर बस्ने काम। हेलो एभ्रिवान, नमस्ते। म बिक्सी पुन मगर सधैँ चाहिँ न्यू भिडियो एन्ड भ्लग लिएर आइसकेको छु। आजको मेरो दिन चाहिँ घरमा छ। आज चाहिँ शनिबार परेको हुनाले हामी सबैजना चाहिँ शनिबार शनिबार एकै ठाउँ बसेर खाना चाहिँ खाने गर्छौँ। अनि हामी चाहिँ आज सुँगुरको मासु पकाएर, भेना पनि आउनु भएको छ। भेना सबै हामी चाहिँ एकै ठाउँमा बसेर खाना खाने कुरा भइरहेको छ। म चाहिँ सुँगुर बुङ्गुर केही खान्न, म चाहिँ चोखो भन्न ला, चोखो होइन, म चाहिँ त्यतिकै खान मन नलागेर म चाहिँ अनि मेरो बतामा चाहिँ खाना पकाउनेमा भात परेको छ। अरू चाहिँ पकाउने ढङ्ग छैन नि त साथीहरू, त्यही भएर मलाई चाहिँ अरू अबि न्याउरे मुसा कत्रो, ए भगवान्, उए तिनवटा पुरै न्याउरे मुसा लड्दै आएछन् भाइ माथिबाट, माथि तिनवटा न्याउरे मुसा लड्दै आएछन् के। अँ कत्रो हुँदैछन् भाइ, बिरालो जत्रै ऊ माथि के बारीमा। सेट, मैले भिडियो गर्न पाएन क्या साथीहरू, एकछिन अलिकति कम भयो यहाँ भिडियो गर्ने, अलि पहिला देखाएपछि दामी हुन्थ्यो होला। अनि मेरो बतामा चाहिँ खाना पकाउनेमा भात परेको छ साथीहरू। म चाहिँ अरू गर्ने ढङ्ग छैन नि त, त्यही भएर भात मात्रै पकाउन लागेको छु। अरू चाहिँ तल पकाउँदै हुनुहुन्छ, म चाहिँ एकछिनमा देखाउने छु तपाईँहरूलाई सुँगुरको मासु। अनि अहिले चाहिँ साथीहरू यो दाङमा मात्रै हो कि कहाँ हो के हो यस्तो पुरै ग्यासको सर्टेज भएर पुरा यति धौधौले ग्यासहरू पाइरहेको छ। अनि हामी चाहिँ अलिकति ग्यास बचत पनि हुन्छ, प्लस आगोमा पकाएको मासुहरू चाहिँ एकदम रसिलो हुन्छ भनेर हामी चाहिँ आज आगोमा पकाउने सल्लाह भएको छ साथीहरू। म चाहिँ तपाईँहरूलाई एकछिनमा देखाउने छु, स्टे ट्युन गाइज। यतिको सेवा गर्ने मौका चाहिँ हुनुपर्छ दिदी भएपछि, यतिको सेवा चाहिँ पाउनुपर्छ साथीहरू। अरूले बहिनीलाई गर्छन्, मलाई चाहिँ दिदीले गर्नुहुन्छ। म चाहिँ कुखुराको मासु लगेर तल जाँदैछु। अघि नै कुरा समाप्त भइसकेको थियो, किन भनेपछि ग्यासको सर्टेजको बेला ग्यास सकिहाल्यो हाम्रो चाहिँ, के गर्नु, गाह्रो छ गाह्रो। हाम्रो घर अगाडि चाहिँ यस्तो बनाउनु भएको छ है गाइस दिदीहरूले, रन बन हेर्दै यता मकै खानु, यता भिन्डी खानु, यता ड्रागन खानु। हेलो गाइज, के छ मेरो भ्लगमा welcome छ तपाईँलाई।
धन्यवाद।
लाउनु न त, यो पनि खानुहोस्।
होला।
खाने कि लाउनु?
खानु मन त लागेको थियो धेरै।
गाइस, सुँगुरको मासु पाक्दैछ है। त्यसमा म चाहिँ यहाँ चिकनको मासु प्लास्टिकमा उचालेर खानु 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 कि खानु, म खान्न। म त माथि ग्यास सकियो, माथि ग्यास सकियो। त्यो बलले 100 रुपियाँ भाडा, 200 रुपियाँ भाडा खर्च गरेर ल्याएको साथीहरू। जाने बेला 100 रुपियाँ, आउने बेला 100 रुपियाँ भाडा खर्च गरेर यहाँ आएर ग्यास सकियो। क्या गर्नु, गाह्रो छ गाह्रो। त्यो मासु यहीँ पकाउनु त होला नि। म चाहिँ हेरिरहेको छु। हामी चाहिँ दिदीको भान्सामा आएको छौँ। अब बिस्तारै पाकिहाल्छ मेरो मासु त। ल है, यता माइजू भान्साको के भइरहेछ? के हो भेना, के गर्दै हुनुहुन्छ? Welcome छ तपाईँलाई पनि मेरो भ्लगमा, यता हेरिदिनुहोस् न त। के हो साथीहरू यस्तो? ओ my God साथीहरू, हाम्रो चाहिँ बेलौती फल्दैछ ल, खाने भए यसो यतातिर आउन सम्पर्क गर्दैछु म चाहिँ हजुरहरूलाई भन्ने, तर बेलौती देख्यो देख्यो। वाउ, मासुहरू।
गाइसहरू खाने हो बुङ्गुरको यो छाला।
छाला।
मिठो मिठो होला जस्तो।
के छ गाइस विचार चाहिँ, खाने भए आउनु ल, हाम्रो साउनी हुनुहुन्छ उहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ होइन।
डेलिभरी चार्ज पनि दिएपछि हुन्छ।
कति हो डेलिभरी चार्ज?
डेलिभरी चार्ज 100 रुपियाँ।
ए ल ल, सस्तै।
नजिकमा भएपछि, टाढामा भएपछि 250 जति लाग्ला।
हो।
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती?
राम्रो छ है त ल, बधाई छ बधाई छ। मेरो चाहिँ केही काम छैन, म चाहिँ यता पनि फस्लाएको उता पनि फस्लाएको, म गफ हान्न मात्रै माहिर हो के।
अनि अहिले चाहिँ तल आएको छु। यहाँ मेरो भेना र मम्मीले चाहिँ यतिसम्म यहाँ सफा गरिराख्नु भएको छ कि। अनि होइन साथीहरू, घरमा छोरा मान्छे भएर नभए धेरै फरक हुँदो रहेछ। अहिलेसम्म हामीहरू यहाँ अब आइमा आइमै थियौँ, एकचोटि यहाँ सफा पनि गरेन। भेना आएको यहाँ 2-3 दिन भएको छैन होइन साथीहरू। यति पुरा यहाँ यस्तो सफा गर्दै हुनुहुन्छ हाम्रो भेनालाई चाहिँ बयान गरेर, शब्दमा बयान गरेर साध्य छैन है मेरो भेनालाई चाहिँ। Thank you so much भेना होइन, यहाँ यति दामी बनाउँदै हुनुहुन्छ ठाउँहरू। म चाहिँ अहिले मेरो पूर्व कुखुरा खोरमा आउँदै आएर कुरा गर्दैछु। पहिला चाहिँ साथीहरू मैले यो कुखुरा खोरमा हो कि उताको कुखुरा खोरमा मैले मम्मीलाई त्यस्तै कि अब कुखुरा हालिदिनु म चाहिँ पाल्छु भनेर कुखुरा हाल्न पठाएर उति बेलाको जमानामा मैले 5000को यहाँ सुन लाएको थिएँ साथीहरू। अहिले चाहिँ आउँदैन सुन। यस्तै हो साथीहरू। साथीहरू आफूले खानको लागि यतिको दुःख त अब के गर्ने, गर्नै पर्यो होइन। म अब जाँगर छैन भने मात्रै भनेर पनि भएन सधैँभरि, अब यतिको त गर्नै पर्यो। अब मलाई पकाइदिनु रे मासु, अब यिनीहरूले त अब पकाएर खाइ लाग्छन् बाहिर मुरको। अब मलाई नपकाइदिएपछि म बाध्यताले नि पकाउनेमा पऱ्यो है साथीहरू। तर हुनु ढङ्ग त अब खासै नभएर मिठो त हुन्न, त्यही पनि खाने चाहिँ बनाउँदैछु म चाहिँ। फाइनल्ली गाइज बुङ्गुरको मासु चाहिँ पाकिसकेको छ। म चाहिँ अलिक तारै छु कि काम छु भन्ने भने होइन कि साथीहरू, म चाहिँ त्यस्तै खान्न। कस्तो लागिरहेको छ?
एकदम मिठो। आहा,
डेप्ची छैन।
वा बोसो चौधै खानु भएको छ। मलाई त खाना खान पो मन लाग्यो त आन्टी।
किन छोड्यास्?
अब के गर्ने, बच्चाबाटै अब छोडेर। हेलो अङ्कल, मेरो भ्लगमा तपाईँहरूलाई welcome छ।
Thank you.
वा आन्टीले खाएको मासु देखेर मलाई पनि कस्तो खाम खाम लागिसक्यो साथीहरू, तर म चाहिँ खाँदिनँ।
लौ नानी एक पनि।
ल म चाहिँ मासु हाल्दैछु यहाँ, मासु हाल्दैछु। ल है मासु, आफ्नो मासु आफै गरिरहेको छु म चाहिँ। आचो ओइ म किन मिसाइरहेको छु तपाईँहरू? म मासु मिसाइ लगाएको थिएँ कि साथीहरू। वा चम्चा किन देखिहाल्छ। ल है मासु भात अब खाने बेला भइसक्यो।
भात होइन धेरै
ल हाम्रो टोलीले चाहिँ दमदार सायद भातहरू खाइसक्यौँ। यता चाहिँ भात खाइरहेछौँ। आजकल चाहिँ हाम्रो ठाउँमा किन यस्तो दामी तरिकाले मोटिरहेको?
मलाई त पोल्ने टाढा नि।
ल है बगालहरू, हामी चाहिँ खाना खाइसक्यौँ। अब खाना खाएर चाहिँ मेरो अब यसपछिको रुल्स टाइम टेबल चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ मलाई अझसम्म थाहा छैन।
अझै रक्सी र चुरोट छ पेटमा भन्छ।
अब हामी एकछिनपछि के गर्ने स्टे ट्युन गाइज, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, झुटो हातसँगै माया गर्दै गर्नु होला।
अझै रक्सी र चुरोट छ भन्छ।
गाइज आज चाहिँ हाम्रो यहाँ किन सानो सानो किरा जस्तो हिँडिरहेको छ। अनि ठुलो मम्मी चाहिँ के भुस्ना जस्तो ऊ हेर्नु न। अनि ठुलो मम्मी चाहिँ के भन्दै हुनुहुन्छ भन्नुहोस् त ठुलो मम्मी।
दुईटा खुट्टा समातिन् प्याक प्याक।
भुस्नाको खुट्टा हुने भए दुईवटा खुट्टाबाट समातिकन प्याक्क पछार्नु थियो। गाइज जोस हाम्रो ठुलो मम्मीले चाहिँ यस्तो खतरा तरिकाले हँसाउनुहुन्छ बेला बेलामा, डान्स पनि यति दामी गर्नुहुन्छ। अब आमाहरू नै यति राम्रो नाच्ने भएपछि म छोरी चाहिँ किन ननाच्ने आउनु, त्यही भएर म पनि नाच्ने आउँछु।
मेरो मासु खाइसक यहाँ।
ल समात त, अब नाच्छु मात्रै भएर पनि भएन, अब नाचेर परिस्थिति पनि देखाउनु पर्यो।
त्यस्तो होइन यार, छैन ले।
म नाच्ने मान्छेले चाहिँ साथीहरू नि गीत नभए पनि ताल नभए पनि नाच चाहिँ आइहाल्दो रहेछ कि,
जुठो हात।
जुठो हातसँग नाच्नुपर्छ। गाइस भेनाजुहरूको हात धोइदिने ठाउँमा यहाँ दिदीको हात धोइदिनु परेको छ, गाह्रो छ यो बहिनीलाई पनि। ओ मेरो भेनाहरू कहाँ हुनुहुन्छ, छिटो आउनुहोस्, तपाईँहरूको हात धोइदिनु पऱ्यो। यहाँ मुख पनि चुट्दिने हो कि? चिड्डी मुख। भेना भयो तपाईँ आउनु पर्यो यहाँ, म दिदीको हात धोएर बस्न सक्दैन सधैँभरि। हो कि नै भन्नुहोस् त भेना? यहाँ भेनाको हात धुने उमेरमा यहाँ दिदीको हात धोएर बस्ने काम सक्दैन, सक्दैन। मिल्यो। गाइस हाम्रो चाहिँ सानसानो होटेल छ होइन, अनि के गर्नु, वेटरको ड्रेस अलि किन्न नसके हामीले वेटरको ड्रेस ल्यायो। यो चाहिँ यसलाई हेर कस्तो, यो चाहिँ मेरो कान्छी वेटर, एउटा पनि बोल्दैन साथीहरू, यसलाई बोल्न सिकाउनु पऱ्यो, पिटेर हुन्छ लुचेर हुन्छ भन्नु पऱ्यो। साथीहरू, अघि नै वेटर भनेको अहिले त यहाँ भाँडा माझ्न पो परेछ हामीहरू त।
वेटरको
के गर्नु, कहिले वेटर कुक पनि हुनुपर्छ, कहिले भाँडा माझ्ने पनि हुनुपर्छ, कहिले वेटर पनि हुनुपर्छ। गाह्रो छ गाह्रो हाम्रो जिन्दगी। ल भाँडा चाहिँ चम्काउने, स्वाइँ स्वाइँ कम्पनी जति माझे उति चम्काउने भनेको यही हो कि साथीहरू। हामी चाहिँ यति बेला माथि आएको छौँ। अनि हाम्रो भाउजू चाहिँ अब मम टु बी हुँदै हुनुहुन्छ, उहाँ चाहिँ अब आमा बन्दै हुनुहुन्छ। अनि हामीले चाहिँ अब थोरै भए पनि फोटो खिच्दा मेमोरी हुन्छ भनेर उहाँलाई चाहिँ बोलाएर जबरजस्ती लाज मान्नुहुन्छ मेरो भाउजूले चाहिँ। किन अरू लाज मान्ने, कस्तो लागिरहेछ?
निकाल्छु अहिले त गर्मी भयो मलाई।
उहाँ चाहिँ लास्टै लजालु हुनुहुन्छ भाउजू हाम्रो, सोझो एकदम सोझो भाउजू हुनुहुन्छ। अनि अब यहाँको पनि डेट आउँदैछ, अब खुसीको पलहरू छाउन लागेको छ हाम्रो घरमा चाहिँ। हामी एकदमै आतुर भइसकेका छौँ साथीहरू। अनि के हुन्छ होला त, मेरो बर्थडे हुन्छ कि भदैनी हुन्छ होला त, यसो लागेर कमेन्ट गर्नु पऱ्यो तपाईँहरूले, हो कि होइन भन्नुहोस् त। हाम्रो भाउजूलाई पनि थाहा छैन है बेबी गर्ल छ कि बेबी बोय छ भनेर। हामी चाहिँ एकदम सबैजना आतुर भएको छौँ। लजालु भाउजू भएर भिडियो नबनाउनु के भन्दै हुनुहुन्थ्यो हामीलाई चाहिँ, म चाहिँ बनाइहालेँ। मेरो अझै इङ्गेजमेन्ट हुनु लाग्छ छैन, मलाई इङ्गेजमेन्ट भएपछि म चाहिँ औँठी अर्डर गर्छु। गाइज, हामी चाहिँ फिल्म हेर्न जान लाग्यो। हामी भेनासँग चाहिँ 81 प्लान भएको त भन्न मिलेन, हिजोबाट भएको थियो। अनि आज चाहिँ हामी यो हलमा चाहिँ नयाँ के अनि यो अहिले चाहिँ यो फिल्म हलमा नयाँ रुल्स आएछ क्या साथी, सेतो कपडा नलाएपछि त्यो भित्र हलभित्र चाहिँ छिर्न नदिने क्या।
बिहान भएको बिहान।
त्यही भएर हामी चाहिँ सबले सेतो कपडा लगाएर आएको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ सब सेतो सेतो हो। यो सेतो कपडा नलाउँदासम्म चाहिँ हलभित्र छिर्न नदिँदै रहेछ, त्यही भएर हामीले चाहिँ ड्रेस सेतो लगाएर आएको छौँ।
खै आज कहाँबाट हुनुपर्छ?
अनि हामी चाहिँ जान लाग्यौँ साथीहरू। ओइ मेरो चाबी देऊ न, मेरो सम्पत्ति हो नि त यो पसलमा त फेरि अलिअलि। हामी चाहिँ ट्रिपल रोड जानुपर्ने भयो एउटामा। अनि म चाहिँ अब डिक्कीमा बसौँ कि अगाडि स्कुटी अगाडि बसौँ कि बाइकमा बसौँ भइरहेछ। भेनाजुको ट्याङ्कीमा बस्छु क्या यहाँ अगाडि बाइकमा।
आऊ ल।
को हो? बास नमस्ते दिदी, को हो बस्ने हो यहाँ? को हो त्यस्तो? ए भेनाजु, हामी चाहिँ जान लाग्यौँ गाइज। कस्तो लाज लाग्छ कि मलाई चाहिँ मान्छेहरूको जम्मा भिडियो बनाउनु। यसको कपालले पनि एउटा डिस्टर्ब गरेर राख। लु है बगालहरू, हामी चाहिँ आइसक्यौँ मना टावरमा टक्क लगाएर फिल्म हेर्नको लागि। गौथली फिल्म लागेको छ रे साथीहरू। ल स्कुलमा आइसकेपछि लाइन चाहिँ लाग्नु पऱ्यो नि त होइन र साथीहरू। अब लाइन नलागेपछि चाहिँ ढोबी हान्छन् अहिले फेरि हामीलाई। छैन नि त मान्छे त कोही त, हामी मात्र हो कि क्या हो र?
कति बज्यो? छिटो आयौँ कि हामी।
छिटो भन्दा पनि ओभर छिटो आएको नि हेर। कति बजे खा
5:30 भयो।
भेनाजुले गर्दा।
के
हो र भेना चाहिँ? भेना चाहिँ कति सोझो बनिरहेको छ भिडियोमा चाहिँ हेर्नु न। सासो बन्द हुने रहेछ त्यो एक्सपर्ट त। बेकारमा पैसा र मेरो महिना खर्च गर्न आएको थियो साथीहरू। म चाहिँ यहाँ पढ्न आएर गर्ने के होइन साथीहरू, सब आधा आधामा छोडेको मैले चाहिँ।
घोराइभरिको सब कन्सल्टेन्सी धायो क्या।
घोराइभरिको सब कन्सल्टेन्सी ढाए जस्तो छ साथीहरू। मैले चाहिँ पढ्दा पढ्दा हुने चाहिँ के होइन। के हो यस्तो मुटु ढकढक गऱ्यो मेरो त।
त्यही भएर थोरै खाने गर, त्यही भएर थोरै खाने गर, धेरै
खाने त कुरा नगर्नुहोस् कि भएन यहाँ।
खाने बेला
गाइस, म चाहिँ यहाँ आएपछि औँठी भेटाएको छु, भेटामाल गोजीमा हालौँ क्या। मैले भुइँमा भेटाऊँ के, भेटामाल गोजीमा हाल्नु साथीहरू। वा ओइ यो सर्पवाला त दामी छ त भाइ साथीहरू, हो कि नै भन्नुहोस् त।
पुरा त्यो ऊ गएकै छैन, makeup यहाँ
ओ my गड,
मैले टिकटक हालेको थिएँ नि, लाइक गरिदिनु त।
मेकअपै गएको छैन।
के लागेन कि सनस्क्रिन मात्रै लागेको थियो।
अझै छ, बल्ल गयो।
त्यो लानु
म अहिले पछि मान्छेहरूको छेउमा बोल्न सक्दैन, त्यही भएर अहिले हो कि साथीहरू जति होलो गरे पनि। पछाडिका स्कुलेहरू चाहिँ पछाडि बसिरहेको छन्, हामी चाहिँ यहाँ आएको छौँ। हेर्नु न, मुटु सिरिङ सिरिङ गर्छ मलाई त यति पनि। हेर्नु बाबुहरू कति अग्लो भएको छन्। स्केट पार्क फिल्म हेर्न आएर सुत्ने हो।
नगर्ने यार।
फिल्म हेर्न आउने दर्शकहरू। तथा घुर्न पनि मनाइ छ। गाइस, म चाहिँ झ्याउ लागेर यहाँ बसिरहेको छु। अनि मेरो औँठी चाहिँ कस्तो लाग्यो? 6 बजेको सो हामी चाहिँ धन्न धन्न 5 बजे यहाँ आइपुगेको थियौँ साथीहरू। के गर्नु, दुईटाले मोबाइल हेर्न ठिक्क छन्। के भयो, राम्रो त हो र, मैले बनाऊँ भने त मान्नु न। हेर्नु न, मैले ए रिना दिदी हेर्नु है, मैले भिडियो बनाऊँ भने मान्नु भएन। भेनाजुले सुरसुरीसँग मात्रै बनाउनु भएको छ, म रिसिएको छु
यस्तो भन्यो भने म झन्
भनेर।
यिनले के भन्नुभयो? यिनले के भन्यो?
नाटक नगर्नु जानु, म त्यस्तो होइन, सरी ल, मैले त्यो भेनाजुलाई त्यस्तै जिस्काम के गर्नुहुन्छ भनेर।
त्यो सत्य हो।
मलाई चाहिँ गौचरी फिल्म लागेको छ भनेर थाहा पनि थिएन होइन। मैले यसको ट्रेलर पनि हेरेको छैन। म त दिदीले जाम भन्नुभयो अनि साथ साथ आइरहेको। यहाँ आउँदाखेरि चाहिँ यति भिड किन भयो साथीहरू, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
दिनु के एउटा त दिनु, एउटा
कस्तो औँठी पनि लान नदिया हो कि, खाइदिन्न क्या म, दिन्छु औँठी, औँठी दिन्छु क्या म, दिन्छु दिन्छु।
ज्यादा टिकटक
फिल्म गाइस, हामी चाहिँ बिहान 10 बजीतिर टिकट काट्न आएको, त्यही पनि सबभन्दा अगाडि छ अरे, ए नम्बरमा छ अरे। अनि फिल्म चाहिँ यस्तै गरेर हेर्नु त होला साथीहरू, गाह्रो छ। साली भएन टिकटको खोज तलासमा हुन्छ। कति रहेछ टिकट? ए नै रहेछ।
ए तर कति नम्बर थाहा छैन भने।
ल कसरी कसरी हेर्ने भयो आज फिल्म? होइन कि अलिकति यस्तो नै हेर्नु पऱ्यो नि त। सब फाइनल्ली गाइस, हाम्रो वेडिङ चाहिँ ओभर भइसकेको छ। हामी चाहिँ माथि जानु लाग्यौँ हलभित्र। अब म गोरो मान्छे त देखिहाल्छु होला, मेरो भेना चाहिँ देखिनु भएन भने टेन्सन नगर्नु। जिस्काएमै मेरो भेना चाहिँ नरिसलाई। अन्त कहाँ छैन साथीहरू?
मैले मारेँ कि
बगाल हो,
बसेर हेर्न पाइन्न माथि।
बगाल हो। जिन्दगीमा पहिलोचोटि यति सुरुमा बसेर चाहिँ हामी हल हेर्न आइरहेको छौँ साथीहरू। जिन्दगीमा यति फर्स्ट टाइम चाहिँ यहाँ आएर फिल्म हेरिरहेछौँ हामीहरू चाहिँ साथीहरू। गाह्रो छ गाह्रो, के गर्नु, बसेर हेर्नै पर्यो। अब रुवाङ रुवाङ गर्छ होला यति त हो नि, के साह्रो गाह्रो यस्तो। चाहिँ पैसा लिएर कहाँ आउँछ भनेपछि पपकर्न खान आएछौँ।
पैसा दिनु।
नै पैसा दिने होइन, यहीँ काम गर्नु।
के फिल्ममा लगाउनु त दिनु के अनि पालो आफ्नो।
हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो दामी दामी बसाइरहेको छ यहाँ चाहिँ।
अनि अरू के लग्ने अन्त?
तिनवटा, दुईवटा कुरमुरे ल्याऊ,
अनि दुइटा चिप्स कुरकुरे,
दुईवटा पानी मात्र।
अनि दुइटा पानी, एउटा चिसो एउटा बाहिरको दिनु।
के रे नानी भन त, यहाँ फेरि भेनाजुलाई प्रुफ चाहियो। पपकर्न हेर्न सक्नुहुन्छ साथीहरू। हाम्रो नानीलाई चाहिँ कोक चाहियो अरे फेरि त्यहाँ, बरु म कुरमुरे खान्न भन्दैछ है यसले चाहिँ।
कुरकुरे खान्छु, पपकर्न खान्छु।
एउटा ल्याउन म पकड्छु, लौ यो एउटा यसबाट के ल्याऊ, यहाँ ल्याऊ के, लौ म पकड्छु।
यस्तो हेल्पफुल।
पर्सनहरू कहाँ पाइन्छ? ओ म उचाले भएपछि पनि नसक्ने रहेछु साथीहरू। साथीहरू
कोक कसले?
के नानीले ल्याखा ओइ ओइ पकवान चाहिँ यहाँ राखेर साथीहरू खानुपर्छ।
अनि तिनीहरूलाई खै त पकवान तिनीहरूलाई बाबु
यहाँ चाहिँ यही खान्छन्। कुन तिनीहरूले ल्यायो कुन ल्यायो?
त्यो तिन दुइटालाई देऊ। ए त्यो दुइटालाई दियो, दुइटा चाहिँ हामी दुइटा।
मलाई चाहिँ साथीहरू लास्टै भोक लाग्छ, त्यही भएर म चाहिँ खाएको खायो। हामी चाहिँ जान लाग्यौँ। प्रतिफल चाहिँ रोइ रोइ आँखा सुक्न छ।
ल भिडियोमा देखिन्छ त्यो के रहेको छ भनेर।
ए म त कति बेला रोएँ साथीहरू, यो रुवा हो, यो पनि रुवा हो। र हामी चाहिँ ठुलेको क्यारेक्टर हेर्दा हेर्दा हाम्रो बाबुले चाहिँ ठुले जस्तै बन्न कोसिस गरिरहेछन्। गर त।
I love you Gauthali.
ओ ठुले एक्टिङ गर्नुहोस् त, हेर्नु पर्छ। हस्तान्तरण अब दिँदैछु औँठी।
रिसायो नि ल, म पनि नरोकेर
गर त।
Bye bye Gauthali.
गर्छु। यिनी रिसाइन्,
किन
यिनी रिसाएछन्, यिनी रिसाएछन्।
नगरेको दिदी वात्तै होला।
मैले सब नास्ता
ल गाइज हामी चाहिँ जान लाग्यौँ।
बाई बाई।
यस्तै रुने हुन्छ, त्यही भएर म चाहिँ फिल्म हलमा आउने भन्छु कि साथीहरू। अनि हामी चाहिँ अब सबैतिर घरतिर लाग्दैछ। यसको कपाल चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ जहिले फिल्म हेर्न जाँदा चाहिँ जहिले रोएर होइन, त्यो दिन त होइन अर्को दिन आँखा दुख्ने गरी आउँछु कि। अनि त्यही भएर मलाई बेला बेलामा नजाम नजाम पनि लाग्छ। अनि फेरि फिल्महरू फेरि यस्तो दामी दामी आउँछ, जान पनि मन लाग्छ कि साथीहरू। हामी चाहिँ अहिले नास्ता सास्ता लिएर आएको छौँ।
हामीले भने काटेछु।
ल हेर्नु न त, के भन्ने के काट्ने। ए गाइज हामी तलबाट आउँदै थियौँ, यहाँ चाहिँ बर्थडे रहेछ। अनि यसो बर्थडेमा घुमघाम त गर्नु पर्यो होइन र साथीहरू?
ल म भिडियो गरिदिन्छु।
हामी क्यामराम्यान हुँदैछ
जान बित्तिकै डान्स हानिदिनु पर्छ है।
आउसालीको त्यो।
Birthday to you, happy birthday to you, happy birthday to you, to you, to you, to you.
Birthday रहेछ साथीहरू बहिनीको, हामी चाहिँ यहाँ बर्थडेमा आएको छौँ। भयो।
खै जा तर पछाडि मम्मी चाहिँ वान पिस लाएर। ओ हेलो, कहाँ छ हालखबर, कहाँ छ?
चाहिँ बिरयानी लिएर आएको थिएँ। मेरो प्यारी मम्मीलाई चाहिँ भोक लाग्छ भनेर हामीले सबैले बसेर खाम्ला भनेर लिएर आएको हो।
को गएको थियो दोकानमा?
मैले भनेको थिएँ नि साथीहरू, मेरो मम्मीलाई एकछिन बस्न मन पर्दैन। हेर्नुहोस् न अहिले 9 बजेमा त्यो ह्याट कसले बुन्न लाग्छ के। म पनि मम्मीबाटै आएको छु साथीहरू, काम गर्नु त गर्छु तर आधा मात्रै गर्छु। मैले चाहिँ सबै आधामै छोड्छु। गाह्रो छ गाह्रो। मम्मीलाई गर्नुहुन्छ है अस्ति कति गर्नुहुन्छ
साथीहरू खासै खान त मन थिएन, त्यही पनि ल्याउनु भयो साथीहरूले, खासै खानु माथि काँक्राहरू चिसो खाएर सब जानुभयो बैठकमा।
साथीहरूले।
बैठकबाट बस्नु भन्दा मान्नु भएन। पछाडि चाहिँ चिसो काँक्रा धेरै खाएर पेट ढालेर।
ठिक छ, बाई बाई भन्नु नि त सबले मेरो भिडियोमा। बाई भन्नु नानी, बाई बाई। गाइज मेरो आजको भ्लग चाहिँ यतिसम्म नै थियो। अनि आज मैले चाहिँ कता कता भ्याएँ कता कता भ्याएँ भिडियो गर्न साथीहरू। अनि अहिले चाहिँ हामी 9 बजे बल्ल बल्ल घर आइपुगेको छौँ साथीहरू। अब भिडियोको सुरुवात भेनाजुसँग गर्न नपाए पनि इन चाहिँ म मेरो भेनाजुसँग गर्न चाहन्छु। भेनाजु केही भनिदिनुहोस् त लास्टमा।
के भन्नु साथी, त्यस्तो केही छैन होइन। सबैले भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला होइन।
Thank you भेना, यतिको सपोर्ट गर्ने भेना भएपछि म सारी मक्खै छु फेरि।
त्यही त नि होइन।
ल धन्यवाद भेना तपाईँलाई मेरो भिडियोमा। Bye bye.